विशेष आज 16 दिसम्बर 2024 को दिन चाहिँ हाम्रो सदा चाहिँ युसिएमओले युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट प्रि क्रिसमस र्यालीहरू हामीले गरेको हो। अनि आजकै दिनै हाम्रो अलिपुरद्वार डिस्ट्रिक्ट अलिपुरद्वारमा पनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको त्यहाँ पनि क्रिसमस र्याली हुन्छ। र यो र्याली गर्दै गर्दाखेरि र हिजोअस्ति जुन चाहिँ हाम्रो अन्य समुदायहरूले, इसाई समुदायहरूले बोर्डबारे सम्बन्धित कुराहरूमा पनि यहाँ सभा गरेको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ आक्रोश भएर पनि यो कुरा गरिरहेको छ। तर अहिले हामी यसलाई सच्याउँछौँ, किनभने आज हामी प्रायः जस्तो चाहिँ क्रिसमसको सन्देश दिन क्रिसमसको बारेमा आएको, तर कति हाम्रो मारवाडी, मुस्लिम, बिहारी, हाम्रो बङ्गाली समुदायहरू अनि आदिवासी समुदायहरू पनि उहाँहरू चाहिँ आएर अलिकति कन्फ्युजन क्रिएट भयो कि त्यसले यो चाहिँ के हो खासमा भनेर चाहिँ उहाँहरूलाई पनि अलिकति जानकारी दिनको लागि पनि आजको कार्यक्रम राखिएको छ।
जुन चाहिँ केही दिन अघि अन्य अब इसाई समूहहरूले जुन एउटा सभा डाकेर है तपाईँमाथि नै भनौँ न है असन्तुष्ट व्यक्त गर्दै युसिएमओको चेयरम्यान बोर्डमाथि चाहिँ असन्तुष्ट व्यक्त गर्दै उहाँहरूले एउटा नयाँ चेयरम्यानको प्रपोजल राख्दै उहाँहरूले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि है।
हजुर हजुर, त्यही त यो विषयमा मैले है टेलिफोनिक मार्फत पनि बताएको छु। अब आफ्नो इच्छा राख्नु पाउँछ अनि आफ्नो इच्छा प्रकट गर्नु पाइन्छ। अनि उहाँहरूले जुन तरिकाले एउटा इच्छा राख्नुभयो हामी उहाँहरूलाई यसलाई स्वीकार नै गर्छौँ। तर जुन तरिकाले अब अलिकति कतै न कतै चरित्र हत्या गरेर पनि गरिराखेको कुराहरू पनि जान्नमा आएको छ। अनि हामी सबैलाई थाहा छ, आज मैले घर बनाइदिएको मान्छे मात्रै एक एकवटा बोलाएको भए पनि 2000 मान्छे यहाँ भेला हुन्थ्यो होइन। तर हामीले त्यो तरिकाले गरेनौँ। आज यहाँनिर 500 भन्दा बढी मानिसहरू जो छ यहाँनिर, उहाँहरू सबै आफ्नो भाडामा आएर पनि होइन हामीले यो सुन्दैछौँ यो गर्नुपर्छ भनेर शनिबार बेलुकी मात्रै उहाँहरू यो कार्यक्रम मैले अर्गनाइज गरेको होइन, युवाहरू सँगसँगै अन्य हाम्रो समुदायहरूले यसको जवाब चाहिँ हामी दिनुपर्छ, बस्नुपर्छ भन्ने तरिकाले पनि कार्यक्रम चाहिँ गर्नुभयो। अनि असन्तुष्ट त त्यही हो, मैले अस्ति पनि भने भोलिको दिनमा उहाँसँग पनि कोही असन्तुष्ट हुन्छ, देशको प्रधानमन्त्रीसँग असन्तुष्ट हुन्छ, ईश्वरसँग मान्छे असन्तुष्ट हुन्छ। अनि जसले कार्य गर्छ तीसित त अब कहीँ न कहीँ असन्तुष्ट त अब जाहेर गर्छै गर्छ मान्छेले।
जुन इसाई समूहमा युनिटीको कुराहरू पनि त्यो दिन पनि युनिटीको कुराहरू गरेको सुनियो र तपाईँहरूले पनि युनिटीको कुरा गरिरहेको र अहिले फेरि आएर यहाँनिर दुईटा एउटा गुटबन्दी देखा पर्यो नि, यसले युनिटीमा कतिको धक्का पर्छ कि?
हजुर, त्यही त भनेको। अब जतिजना यहाँ तपाईँले स्टेजमा मञ्चमा देख्नुभयो उहाँहरू पहिला हामी युसिएमओसँगै थियो, युसिएमओमै हुनुहुन्थ्यो, किनकि युसिएमओ चाहिँ सबैभन्दा पुरानो सङ्गठन हो यहाँको। अनि एउटा नेपालीमा उखान छ क्या हो, अघायो सुँगुर पल्टायो ढुँड भन्छ, त्यस्तै भएको छ यहाँनिर। धेरैजनाले चाहिँ अब यसलाई युसिएमओलाई प्रयोग गर्यो, युसिएमओबाट धेरै कुराहरू गरिसकेपछि अहिले त्यसकै जरा खोतल्ने, यो पनि अब भित्रिया कति चाहिँ कुटनीति पसेको छ। अनि दार्जिलिङमा सङ्गठन खोल्नु र राजनीति खोल्नु चाहिँ नि त्यहाँ प्रथा भएर गयो क्या हो, राजनीतिक दल तयार हुनु र सङ्गठन तयार हुनु। किनभने यिनीहरूले काहीँ न काहीँ चाहिँ होइन राजनीतिक दल खोल्दा अथवा सङ्गठन खोल्दा त फाइदा हुँदो रहेछ भन्ने कुराहरू हामीले फाइदाको लागि गरेको थिएनौँ। युसिएमओले चाहिँ आफ्नो पैसा लगाएर पनि लाख लाख रुपियाँको हामीले सङ्गठनबाट काम गरेको छ, हामीले फाइदा खोजेनौँ। मणिपुर जस्तो जग्गामा जहाँनिर हामीले गएर त्यति बेला चाहिँ नि कोही पनि जानु मान्थेन, मणिपुर जस्तो जग्गामा आन्दोलन हुँदै गर्दा सिआरपीको बिचमा, पुलिसको बिचमा, आर्मीको बिचमा पनि हामीले छिरेर लाख लाख रुपियाँको सामानहरू वितरण गरिराखेर गरिब दुखीलाई भेटेर हामीले सान्त्वना दिएर आएको न्युजहरूको फुटेजहरू पनि हामीसँग छ। अनि यो तरिकाले अब हामीले ठाउँ ठाउँमा काम गरिराखेका छौँ। उहाँले चाहिँ आएर उहाँहरूको कामै त्यो हो, सङ्गठन तयार पार्यो, विरोध गर्यो, विरोध गरिसकेपछि फेरि आएर के गर्छ, लास्टमा चाहिँ हामी बोर्डको चेयरम्यान हुन्छु भनेर। मलाई चेयरम्यानसँग लोभ पनि छैन, मैले अनुभव गरिसकेको कुरा हो। 7 वर्ष 8 वर्ष भयो, 2017देखि 8 वर्षको लत्ती लाग्दैछ। वेरेस हामीसँग 4वटा फन्ड आयो, तर 4 साल भयो विदाउट फन्ड पनि हाम्रो सङ्गठन चलि नै राखेको छ, युसिएमओ चलि नै राखेको छ।
जुन चाहिँ अहिले जुन चर्चामा आइरहेको विशेष चर्चामा चलिरहेको छ बोर्डलाई चेयरम्यान पोस्टलाई लिएर है, यो युनिटीको कुराहरू एकतर्फ छ, अर्कोतर्फ यो कहीँ कतै यहाँनिर जो जनसाधारणहरू छ नि यो व्यक्ति विशेषलाई नै लिएर यो एउटा टिका टिप्पणीहरू भइरहेको देखा परिरहेछ। यो आम जनसाधारणहरूलाई यसले प्रभाव पर्दैन, असर पर्दैन?
यहाँ चाहिँ अब के भएको छ भने त्यही त अस्ति मैले जो व्यक्तित्वहरूले यो एउटा उयो गरे, प्रोभोक गरे नि, यो एउटा आगो लगाइरहेको छ, जङ्गलमा आगो लगाए जस्तो। अनि उहाँले मलाई भेट्नु पनि आयो। यहाँनिर उहाँहरूको मिटिङ भएको फ्राइडे हो, स्याटरडे कहिले हो, स्याटरडे उहाँ मसित बस्नुभयो, भेट्नुभयो, सरी स्याटरडे होइन सन्डे सन्डे हिजो मात्र मसँग आफ्टर उहाँले मलाई भेट्नुभयो। अनि भेटिसकेपछि चाहिँ मैले उहाँलाई त्यही भने, अब तपाईँले आगो लगाइराख्नु भएको छ, उता सल्काइराख्नु भएको छ, आगो किन ननिभाएको त? त्यसो भए यदि तपाईँ हामीसित होइन, हामी पनि तपाईँसित मिलेर तपाईँले हामीलाई पनि एक्जिक्युटिभमा राखिदिनुहोस्, हामीलाई पनि बोर्ड मेम्बर बनाउनुहोस्, हामी तपाईँसँग मिलेर काम गर्छौँ। हामीसित भिडियो फुटेज पनि छ, हामीले भिडियो गरेको छौँ त्यो कुराहरू होइन। त्यसरी भनेर भन्नु मैले भने जुन त मान्छेलाई उचालिराख्नुभयो बिचरा, उहाँ त अब एकदम एकोहोरै भएर होइ हो भनेर अगाडि बढ्दैछ, त्यसरी धोका दिनु हुँदैन भनेर चाहिँ मैले उहाँहरूलाई भनेको छु। जसले उहाँलाई उचाले त्यो व्यक्ति मसँग सिलगढीमा आएर भेट्नुभयो होइन, बस्नुभयो, हामी तपाईँसित मिलेर काम गर्छौँ। अस्ति 10 तारिक यहीँ भेटेर गएको, यहाँ बोर्ड अफिसमा आएर हामी तपाईँसँग मिलेर काम गर्छौँ। त्यसपछि जस्तो उहाँले यो कार्यक्रम सक्यो, फेरि फोन गरेर भन्नुभएको छ, मिडियामा जो जो पास्टरले बोलेको छ फुटेजहरू डिलिट गरिदिनु लगाइदिनुहोस् न, सुन्नुहुन्छ भने म सुनाइदिन्छु, त्यो डिलिट गरिदिनु लगाइदिनुहोस् न, मैले कलकत्तामा भनेको छु, तपाईँ नै स्योर हो। अब मलाई कलकत्तामा उनीहरूले भनिदिँदा हुने नहुने केही पनि होइन, तर यति चाहिँ हो कि उहाँले त्यही भन्नुभयो, मैले बताइसकेको छु उता हो, हामी तपाईँको पक्षमा छौँ है भनेर भन्नुभयो। अब हेर्नुहोस् त, दुईपट्टि दाउ खेल्दैछ, कतै यता पनि चम्कायो उता पनि, त्यसरी चाहिँ काम नगरौँ। यसले नै कन्फ्युजन बनायो। त्यही कन्फ्युजनले आजको सभा होइन शनिबार चाहिँ आइतबार एनाउन्स गरौँ, बोलाउनु पर्छ भनेर उहाँहरूले राख्नुभयो। म त आउनेवाला पनि थिइनँ, उहाँहरूले राख्नुभयो। अनि क्रिसमसको बारेमा मात्रै म बोल्छु। क्रिसमस चाहिँ एउटा प्रेमको सन्देश हो। अनि यो चाहिँ आज के भयो भने उहाँहरू बोल्दै गर्दाखेरि आक्रोशमा पनि बोलेको छ, म क्षमा चाहन्छु। यहाँ चाहिँ केकमा डल्ले खोर्सानी हालेर दिएको जस्तो हुन्छ फेरि।
यो कतै कतै यो कहीँ न कतै यो यसलाई शक्ति प्रदर्शनमा हेर्नु मिल्छ कि के के हो?
शक्ति प्रदर्शन भन्दाखेरि पनि अब हामीले अघि मैले भनिहालेँ, शक्ति प्रदर्शन गर्ने हो भने हामीले बनाइदिएको घर बनाइदिएको मान्छे एक एकजना आऊ भनेको पनि आज 2000 जना त हुन्थ्यो होला, तर हामीले क्रिसमस र्याली भनेर मात्रै लिएर आएको हो खासमा।
तर तपाईँको विरुद्धमा जुन प्रकारले त्यहाँ जमातहरू भेला भएको थियो, एउटा शक्ति प्रदर्शनको रूप देखा परेको जस्तो देखियो नि त्यो नि।
त्यो दिन उहाँहरूले होइन, यो चाहिँ त्यो दिन कसरी मान्छे लिएको थियो पनि हामीलाई थाहा भयो नि। आज त्यही मान्छेहरूलाई तपाईँले बाइट लिनुहोस् त, जस्तै मुस्लिम समुदायहरू अगाडि बस्नु भएको थियो, मैले भने उहाँहरू यसरी लाइनमा छ त भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दा हामीलाई त टिएमसीको मिटिङ छ भनेर बोलाएको थियो, पार्टीको मिटिङ भनेर बोलाएर झुकाएर राख्यो। कतिजनालाई यहाँनिर एकछिन एउटा कार्यक्रम छ आइदिनु भनेर बोलाएको छ। अनि यहाँनिर मैले उहाँहरूले पठाएको उहाँको फोटोमा मैले सर्कल गरेर राखेको छु। धेरैजना मण्डलीभन्दा गरिब पास्टर्सहरू, यति साह्रो माया लाग्दो पनि हुन्छ कतिजना पास्टर्सहरू, उहाँहरू चाहिँ नि घरविहीन भएको पास्टरहरूको, जसको घर बनाइदिएको थियो नि उहाँहरू पनि थियो यहाँनिर, जसको घर बनिसकेको छ उहाँहरू पनि मञ्चमा पनि थियो, त्यसपछि त्यो लाइनमा पनि थियो। मैले यसो दाग लगाएर राखिदिएको छु, तर मेरो भन्नु उहाँहरूलाई केही पनि छैन। सायद उहाँहरू पनि मिसगाइड भएको छ, धेरैजना मिसगाइड भएको छ यसमा।
जो मिसगाइडको कुरा गर्नुभयो नि, उहाँहरूलाई लिएर चाहिँ के छ?
होइन, मेरो केही पनि छैन, मेरो भन्नु चाहिँ उहाँहरूलाई त्यति हो कि कागले कान लग्यो भन्दैमा चाहिँ कागको पछाडि नकुदौँ, पहिला छामौँ, त्यति चाहिँ मेरो भनाइ हो है। किनभने मान्छे धेरैजना पहाडमा यस्तै भएको छ नि त, अलमल्ल परेको छ, सत्यता जानेकै छैन के हो भनेर। त्यसले गर्दा अहिले हामी कतिवटा कुराहरू डिस्क्लोज गर्दैनौँ, पछि आउँदो दिनहरूमा यसको परिणाम जे हुन्छ त्यो परिणामले समयपछि बताउँछ। तर यति हो, हामी चेयरम्यान हुनैपर्छ भनेर मैले आज मान्छे भेला गरेको पनि होइन, मै चेयरम्यान हुनुपर्छ भनेर। किनभने मैले भने मैले अनुभव गरिसकेँ चेयरम्यान, हामीले आन्दोलन झेल्यौँ, हरेक कुराहरू झेल्यौँ, दुःख सुख। तर यति मात्र यो बोर्डमा काम गर्दा मलाई के फाइदा भयो भन्दा नि मान्छेको हृदय जित्नु फाइदा भयो। यो बोर्डमा काम गर्दै गर्दाखेरि मैले मुस्लिम हाम्रो मौलानाहरूसित अँगालो हाल्ने मौका पाएँ। पहिला त म चर्चको एउटा परिधिभित्र सीमित थिएँ नि त, अनि त्यसपछि म गुम्बामा गएर लामाहरूसित अँगालो मार्ने मौका पाएँ, मैले सबै पण्डितहरूसित बस्ने मौका पाएँ। चौरस्तामा पहिलाको फुटेजहरू निकालेर हेर्नुहोस्, हरेक धर्मावलम्बीका मानिसहरूलाई एक गराएर एउटा मञ्चमा लिएर मानवताको एउटा के भन्छ राम्रो शिक्षा दिने मौका पाएँ। त्यसमा चाहिँ म साह्रै खुसी छु।
यो जुन अहिले चलिरहेको यो विवाद छ नि है, यो बोर्डलाई लिएर, यसले कतिको प्रभाव असर पर्छ इसाई समुदायमाथि चाहिँ?
अब यही कामले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अब इसाई समुदायमाथि दाग लाग्न सुरु गर्यो। किनभने अहिले हेर्नुहोस्, अरू त त्यसरी निस्केको छैन, अन्य बोर्डहरू भनाभैरी भयो होला कता कता, तर यसरी मञ्चमा आएर खुल्ला विरोध गर्नु यो त यहाँ चाहिँ के हुन्छ भनेर बाइबलको वचनले के भन्छ, तिमीहरूमा झगडा कहाँबाट आउँछ भन्दा आफ्नो अभिलाषाको कारणले भनेको छ। अभिलाषाले चाहिँ झगडा उत्पन्न गराउँछ। अनि अझै पनि हामी त्यो उहाँहरूलाई प्रेम नै गर्छौँ है, उहाँहरूलाई माया गर्छौँ, तर यति चाहिँ भन्न चाहन्छु, प्रेमको सन्देश दिनुपर्छ, झगडा चाहिँ गर्नु हुँदैन।
कहीँ कतै भोलिको दिनमा जो तपाईँको विपक्षमा खडा भएका इसाई समूह छ र तपाईँहरूलाई दुइटै पक्षलाई एउटै मञ्चमा राखेर जुन आउने दिनहरूको लागि यो बोर्डको लागि काम गर्नुपर्छ भन्ने त्यस्तो प्रपोजलहरू आयो भने चाहिँ के रहन्छ?
होइन, मैले भने नि त्यसमा त एकदमै हामी स्वागत जनाउँछौँ। अहिले पनि हामी पनि भन्दैछौँ नि, मैले डरले अहिले बोलाएँ भने चाहिँ डरले बोलाएको जस्तो हुन्छ, उसलाई ऊ छुटाउनु खोजेको, ऊ हामीलाई लिनु खोज्यो भन्ने जस्तो हुन्छ। त्यसले गर्दा भोलिको दिनमा हाम्रो उद्देश्य नै त्यो एउटा मञ्चमा आएर काम गरौँ, हामीले सोचेको नै हो हामी एक भएर काम गरौँ भनेको। तर यहाँनिर हामीदेखि उछिटेर गएर चाहिँ अब होइन यो फाइदा चाहिँ हामी मात्रै लिनुपर्छ भन्ने विचारले गर्दा यो भएको। हाम्रो आह्वान सबैलाई आउनुहोस्, हामी एउटा मञ्चमा बसेर काम गरौँ न, मजा आउँछ, त्यति त हो।
भोलिको दिनमा एक मुष्ट भएर काम गर्नुपर्ने स्थिति आयो भने तपाईँ तयार हुनुहुन्छ?
होइन, स्थिति त होइन, हामी नै स्वागत गर्छौँ उहाँलाई, स्थितिमाथि मात्र होइन, हामी उहाँलाई स्वागत गर्छौँ र भन्छौँ आउनुहोस् हामीसँग मिलेर। आज पनि समय छ, भोलि पनि समय छ, तर आजै मैले बोलाएँ भने चाहिँ उहाँले चाहिँ अब हामीलाई लबी लाउनु सुरु गर्यो, उहाँलाई डर लाग्यो भन्ने हुन्छ भनेर हामी चुप लाएर बसेको। यदि भोलिको दिनमा उहीँ चेयरम्यान भने पनि बधाई छ, हामी चेयरम्यान भने हामी उहाँलाई स्वागत गरेर हाम्रो जग्गामा हामीसँगै राखेर पनि काम गराउन तयार छौँ।